नमस्ते, welcome back to my channel again. म कुसुम आइसकेको छु हजुरहरू सामु। साथीहरू, आज हिन्दू नारीहरूको विशेष चाड हरितालिका तिजको देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई हरितालिका तिजको धेरै धेरै शुभकामना। साथीहरू, म पनि यत्तिको साडी लपेटेर आइसकेको छु हजुरहरू सामु। लाउन त आउँदैन। मिस you so much मेरो बहिनी, तिमीलाई धेरै मिस गरिरहेको छु मैले। यो बिरानो मुलुक परदेश नै भनौँ, नेपाल भए पनि यो बिरानो मुलुक परदेशमा एक्लै भए पनि हाँस्नुपर्छ, रमाउनुपर्छ, जे छ त्यसैमा खुसी हुनुपर्छ। साथीहरू, यहाँ मेरो दुईजना मेरो दोस्ती पनि हुनुहुन्छ, दोस्तीहरूलाई म पनि देखाउँछु हजुर। दुईजना दोस्ती हुनुहुन्छ, उहाँ मेरो बहिनी, उहाँ मेरो भाइ। यी दुईजनासँग आज म मन्दिर जान्छु साथीहरू। मेरो साथीहरू भनेको दुईजना हो, यिनीहरूसँग म आज मन्दिर जान्छु। के गर्छु हजुरहरूलाई भिडियोमा देखाउँछु, अन्त्यसम्म हेर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला। अब हामी जान्छौँ। ल है साथीहरू, लाग्यो हामी त मन्दिर। मेरो साथी मुसी अनि मेरो साथी भाइ मेरो मुसो। के गर्ने साथी, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ भने जस्तै। पहिला मसँग पैसा थियो, सबै दिएँ, अहिले मसँग पैसा छैन, कोही छैन। त्यो भएर मेरो साथीहरू यस्तो यस्तो छन्, यिनीहरूलाई एक लाख एउटा चक्लेट दिए पनि यिनीहरू खुसी हुन्छन्। र ठुलो मान्छेलाई त धेरै दिए पनि खुसी हुन्छन्। त्यो भएर म ठुलो मान्छेसँग अहिले सङ्गत गर्दिनँ, म यस्तो यस्तो भाइ बहिनीसँग सङ्गत गर्छु र म पनि खुसी हुन्छु।
माथि पुगिन्न, जाम जाम। फाल्दैन कि चुसेर।
नै के खोजिरहन् के?
हराउली यता आइज।
एकदमै भिड छ साथीहरू। Oh my God. ल है साथीहरू, तिज विशेष मेला। गर्मीले आइसक्रिम खाइरहेको। मिठो छ?
खान आउनु होला।
हो, खान आउनु। आजको तिज पनि साथीहरू, आजको तिज पनि हामीले मनाइसक्यौँ र यी दुईवटा साथीसँग मैले आज तिज मनाएँ। मिस you मेरो बहिनी बा, तिमीलाई म धेरै मिस गरेँ। म जता जाँदाखेरि पनि तिमी म सँगसँगै हुन्थ्यौ, आज तिमी मसँग भएनौ, मैले धेरै मिस गरेँ तिमीलाई। अनि तिमीहरूलाई के कस्तो लाग्यो तिज?
उनी पहिलोचोटि यो परदेश नै भनौँ है, नेपालको सहर, यहाँ कोही पनि छैन आफ्नो, गाउँबाट आएको मान्छे है। पहिला गाउँमै मनाउँथ्यो उसले। अहिले साल यहाँ नेपालगञ्ज सहरमा कस्तो लाग्यो?
ठिकै लाग्यो।
के लाग्यो? न्यास्रो लाग्यो कि नै गाउँघर?
लाग्यो।
लाग्यो। बिचरा नाचमा कोही पनि आफ्नो छैन कि, आफ्नो चिनेको भन्ने कोही पनि छैन है। अनि हेऱ्यो उसले मनमा नै हेऱ्यो, हेर्न त रमाइलो त मान्यो है, तर न्यास्रो पनि बढी लाग्यो होला, किनभने हामी त अब बानी भइसक्यो, धेरै वर्षदेखि बाहिर बस्ने, 8-10 वर्ष अगाडिदेखि बाहिर बस्ने, हामीलाई त बानी भइसक्यो। चाहिँ नयाँ नयाँ ठाउँमा, नयाँ मुलुकमा होइन, अब हामी दिदीहरू भएर उसलाई सजिलो भयो, उसलाई एकदमै न्यास्रो लाग्यो होला होइन। अनि सानो, तिमीलाई तिज कस्तो लाग्यो?
राम्रै।
राम्रो लाग्यो? अनि तिज भनेको के हो?
थाहै छैन मलाई।
ल साथीहरू, हामीले तिज पनि मनायौँ है, मन्दिर पनि गएर आयौँ, मेरो साथीहरूलाई पनि मैले घुमाएँ आज। अनि आज अब हरितालिका तिजहरू पनि मनायो सबैजना। मेरो बहिनी पनि थिएन, मेरो बहिनीलाई मिस you, अनि सीता दिदीलाई पनि मिस you. Sita दिदी भएको भए रमाइलो हुन्थ्यो सायद। अब यस्तै हो, तिज यस्तै भयो, खासै रमाइलो भएन, तर अब चाडबाड, रीतिरिवाज, संस्कार संस्कृतिलाई हामीले मान्नै पर्ने हुन्छ होइन सानी? त्यो भएर जे छ त्यसैमा खुसी हुने हो, एक्लै घुम्ने हो, नाच्ने हो, रमाउने हो। त्यो भएर हजुरहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सनु होला साथीहरू। आजलाई चाहिँ यति नै भनिदिउँ साथीहरू। सम्पूर्णमा वान्स अगेन फेरि पनि हरितालिका तिजको धेरै धेरै शुभकामना छ। आजलाई यति नै। Bye bye, bye bye YouTube family.